सन् 1976 सालमा इस्कनका संस्थापक आचार्य श्रील प्रभुपादजीले श्रीमद् भागवतका सातवटा स्कन्धहरूको भाष्य पूर्ण गरेर आठौँ स्कन्ध प्रारम्भ गर्ने क्रममा निकै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभयो। जीवनभरि मैले अनेका अनेक वैदिक ग्रन्थहरू लेखन गरेँ र प्रकाशनका लागि जोड दिएँ। यसको कारण के हो त? यसको उद्देश्य के हो? त्यो उद्देश्यमाथि प्रकाश पार्दै प्रभुपादजीले भन्नुहुन्छ कि मेरा गुरु भक्ति सिद्धान्त सरस्वती ठाकुरको ममाथि ठुलो आशा छ। त्यही उद्देश्यले भक्ति सिद्धान्त सरस्वती ठाकुर गुरु महाराजलाई सन्तुष्ट गर्नका लागि मैले यति धेरै ग्रन्थहरू रचना गरिराखेको छु। श्रील प्रभुपादजीले 1966 सालमा यो इस्कनलाई स्थापना गर्ने क्रममा इस्कनका केही मूलभूत सिद्धान्तहरूलाई तय गर्नुभएको थियो, जसमध्ये एउटा प्रमुख सिद्धान्त हो पुस्तक नै आधार हुन्, बुक्स are the basis. यो पुस्तक नै आधार हुन् भन्ने जुन इस्कनको एउटा जग छ, यो इस्कनको एउटा सिद्धान्त छ, यो सिद्धान्त अन्यत्र कहीँबाट प्रेरित नभएर भक्ति सिद्धान्त सरस्वती ठाकुरबाट प्रेरित कुरा थियो। भक्ति सिद्धान्त सरस्वती ठाकुर स्वयं आफैले पनि जीवनमा धेरै वैदिक ग्रन्थहरू, गौडीय ग्रन्थहरू रचना गर्नुभएको छ। वास्तवमा भक्ति सिद्धान्त सरस्वती ठाकुरको अनुसार पुस्तकहरू भनेका, ग्रन्थहरू भनेका चाहिँ बृहत् मृदङ्गहरू हुन्। मृदङ्ग जब काहीँ कुनै ठाउँमा बज्दछ, धेरै व्यक्तिहरू कृष्ण भावनातर्फ आकर्षित हुन्छन् मृदङ्गको आवाजले। तर एउटा मृदङ्गको आवाज केही किलोमिटरसम्म सुनिएला, धेरै सुनियो भने पछाडि। तर ग्रन्थहरू भनेका यस्ता मृदङ्गहरू हुन् जुन ग्रन्थहरू वितरण गरेमा हामीले हजारौँ किलोमिटर टाढासम्म गएर पनि गुन्जिन सक्छन् र त्यसबाट व्यक्तिलाई कृष्ण भावना भावित जागृत गर्नलाई सहायता पुर्याउन सक्छन्। त्यसो हुँदाखेरि भक्ति सिद्धान्त सरस्वती ठाकुरले ग्रन्थहरूमाथि विशेष जोड दिँदै भन्नुहुन्थ्यो कि
Rather, I would prefer to take out the marble stone and sell it, publish some books. I took that point, and he also especially advised me that if you get money, you try to publish books.
एउटा गौडीय मठमा भगवानको सुन्दर मन्दिर थियो। भगवानलाई राखिएको जुन अल्टर छ, मन्दिरको भाग छ, त्यसको पछाडिपट्टि ग्रन्थहरू प्रकाशन गर्नलाई भनेर प्रिन्टिङ प्रेस जडान गरिएको थियो र त्यो प्रिन्टिङ प्रेसबाट निरन्तर त्यो पुस्तक प्रकाशन गर्नका लागि मेसिनको आवाज आउँथ्यो। भक्ति सिद्धान्त सरस्वती ठाकुरका शिष्यहरूले भने, गुरु महाराज, प्रिन्टिङ प्रेसको आवाजबाट भगवानलाई डिस्टर्ब होला कि नहोला भन्दाखेरि भक्ति सिद्धान्त सरस्वती ठाकुरले त भन्नुभयो, भगवानलाई कहाँबाट यसले डिस्टर्ब हुनु, भगवानलाई प्रिन्टिङ प्रेसको त्यो आवाजले बडा प्रसन्न पार्छ भन्नुहुन्थ्यो। भक्ति सिद्धान्त सरस्वती ठाकुर श्रील प्रभुपादजीले के भन्नुहुन्थ्यो भनेपछि आफ्ना शिष्यहरूलाई तपाईँहरू जानुहोस्, पुस्तक वितरण गर्नुहोस् र पुस्तक वितरणका लागि देशकाल परिस्थिति अनुसार नयाँ नयाँ किसिमका तपाईँहरूले योजनाहरू बनाउनुहोस्, नयाँ नयाँ किसिमले व्यक्तिहरूलाई आकर्षण गर्नुहोस्। कहिलेकाहीँ झगडा गरेको जसो गरेर भक्ति सिद्धान्त सरस्वती ठाकुरका शिष्यहरूले ठुलो ठुलो आवाज निकाल्थे र सबै व्यक्तिहरू जब जम्मा हुन्थे अनि उनीहरूले गीता अथवा अन्य ग्रन्थहरूको बारेमा ती उपस्थित जनमानसलाई केही महत्त्व गान गर्थे र त्यो सुनेर उनीहरूले पुस्तक लिएर जान्थे। यसरी भक्ति सिद्धान्त सरस्वती ठाकुरको भावना के थियो भनेपछि पुस्तकहरू भनेको साह्रै महत्त्वपूर्ण कुराहरू हुन् र यी पुस्तकहरू हामीले वितरण गर्नुपर्छ र हरेक गौडीय वैष्णव अथवा हरेक सनातन धर्मका प्रेमीहरूले, सनातन धर्मावलम्बीहरूले वैदिक ग्रन्थ वितरण गर्नका लागि आफ्नो जीवन लगाउनुपर्छ, समर्पण गर्नुपर्छ। यो चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरको विशेष प्रकारको भावना थियो, मुड थियो। भक्ति सिद्धान्त सरस्वती ठाकुरको यो इच्छालाई, सदिच्छालाई पुरा गर्न लागि परौँ र उहाँको असीम कृपा अनुकम्पा हामीले प्राप्त अवश्य पनि गर्नेछौँ यदि ग्रन्थ वितरणका लागि हामीले लाग्यौँ अथवा हामीले आफ्नो जीवनलाई समर्पण गऱ्यौँ भनेपछि। हरे कृष्ण।